यस कारणले गर्दा उसले सेकेन्ड एटेम्प कहाँ दिँदैछ? एस्तरको किताबमा भन्नुहोस्। हो, अब हामीलाई थाहा छ कसो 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 गर्दाखेरि आज मोर्दकैले एस्तर रानीलाई भेटेर उसलाई के गर्यो? बचाएर छाड्यो। हे रानी, भित्र जाऊ, हामी सम्पूर्ण संसारमा जति पनि यहुदी छौँ उपवास प्रार्थना गर्छौँ, हामी पशु प्राणीलाई पनि खाना दिँदैनौँ, जसरी भए पनि उपवास प्रार्थना गरौँ, जसरी पनि परमेश्वरले यो टेबललाई पल्टाइदिउन्, यो उर्दीलाई पल्टाइदिउन् भनेर उसले बिन्ती गर्दाखेरि साँच्चै नै भरे त राजालाई परमेश्वरले निन्द्रै लाग्न दिनु भएन। यसो पल्टाउँदै हेरेको त के रहेछ? मोर्दकैले त एक समयमा राजालाई बचाएको रहेछ, तर पनि केही कुनै प्रकारको उपहार, कुनै प्रकारको एवार्ड, इनाम दिएको छैन। राजाको आँखालाई प्रभु त्यहाँ पुर्याइदिनु भयो। राजाले राति नै मान्छेलाई बोलाएर भन्यो, होइन यो मोर्दकैले एकखेप राजालाई बचाएको रहेछ, उसलाई केही उपहार दिएको छैन भन्दाखेरि दिएको छैन हजुर भन्दा त त्यहाँबाट भरे कुरा त घुम्दै घुम्दै भोलिपल्ट त जहाँनिर हामानले मोर्दकैलाई झुन्डाउनको लागि ठुलो त्यो पासो बनाएको थियो, त्यही पासोमा झुन्डाएर मार्यो। अनि त्यहाँदेखि कोही पनि यहुदी मरेन। परमेश्वरको हस्तक्षेप रह्यो, परमेश्वरको हात रह्यो। हो, एक त्यहाँ दुई एटेम्प भयो। कति एटेम्प भयो? दुई। अब तिन एटेम्प कहाँ दियो होला? दिदीबहिनीले चट्टै भन्नुहोस्, 3 सेकेन्ड। शैतानले फेरि क्रिस्चियनलाई मार्न कहाँ खोज्यो? कि यस्तै त हुन्छ त, यताबाट भन्नुहोस्। हो, भन्न तपाईँहरूको इज्जत भाइ पिटरले फ्यामिली एक गोल त लाए। त्यो मत्तीको किताब 2 अध्यायमा आउनुहोस्। म यसरी बेला बेला हँसाउँदै पनि गर्छु कि अन्त निन्द्रा लाग्दैन। नभए त अलिकति कुसन भेटायो भने त गइ पो हाल्छ त मान्छे। मत्तीको किताब 2 अध्यायमा म सुन्नुहोस्, म जहिले पनि प्रभुको वचनमा चाहिँ नि, प्रभुको वचन सेवा बस्दा जहिले पनि म जति सक्दो दानियल अङ्कलले सिकाएको स्ट्रिक्ट गर्ने कोसिस गर्छु। जब पनि हामी चर्चमा हुन्छ या हलमा हुन्छ, जब ठक्क बसिसकेपछि जति सक्दो बोल्नु हुँदैन, जति सक्दो डिस्टर्ब गर्नु हुँदैन, एकदम एकत्रित भएर बस्नुपर्छ। अगाडि बस्ने विश्वासीहरूले नै जिउको मुभमेन्ट गरिदियो, वर र पर घुम्यो भनेदेखि भरे त्यो परमेश्वरको जुन वचन आउने डिस्ट्र्याक्ट हुन्छ, अनि जुन कुराको निम्ति शैतान लड्नुपर्ने लड्दैन, डिस्टर्ब हुन्छ। त्यही त हामीले चाहिँ एकदम सेवामा बस्दा सुत्नु निदाउनु हुँदैन, चहल पहल गर्नु हुँदैन, कहीँ जग्गा चौकी पाएर पनि यसरी पनि बसिहाल्नुहुन्छ। यसरी यसरी कालिम्पोङमा तपाईँले कन्भोकेसनमा गयो भने बस्ने ठाउँ कहीँ हुँदैन, यो त देवलको चेप चेपतिर मान्छे बसेको हुन्छ, एकछिन दुःख गर्दा मरिँदैन। अब यस्तो अमेरिका जस्तो जग्गामा छ, कोही तिर्खाले मरेको छैन, सेवा हुँदैछ, डङ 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 पानी बाँड्दै पो आउँछ त्यहाँ। कहाँ पानी खाने बेला हो, एकछिन त मर्दैन नि मान्छे। कि त अघिबाटै बोतल बोकेर आउनु हो। त्यस कारण जहिले पनि म सेवामा कतिवटा स्ट्रिक्ट पनि गर्छु, तपाईँहरू मन नदुखाउनु, तपाईँहरूकै फाइदाको लागि हो। त्यस्तै अभ्यास गर्नुपर्छ। अनि मान्छे बसेको देखेरै डराउँछ, है चुपचाप गम्भीर क्या। एकछिन चाहिँ त्यो के भन्छ, कोमिलाले आएर चिर्यो, उप्याले टोक्यो भने पनि सो गरेर बस्नुपर्छ। त्यति साह्रो है। अब मत्तीको किताब 2 अध्यायमा हो, 2 अध्यायमा आउँदाखेरि यहाँनिर अब पढिदिनुहोस्। अब कति पढिदिउँ भनेदेखि चाहिँ जब आज ज्योतिषीहरू आए, ज्योतिषी आएर हेरोद राजाको दरबारमा गएर भने, हामीले त एउटा तारा देखेर आएको, राजाको छोरा राजाकै दरबारमा जन्मिनु पर्ने भनेर गएको, भरे त के को जन्मिन्थ्यो, माथि त जन्मेको छैन रहेछ। त्यो राजाले घाइँ घुइँ कानमा सुने, हेरोद राजाले सुनिसकेपछि त यसो भनिराख्यो, लौ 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 लौ, तिमीहरू यसो पत्ता लगाऊ कि कता जन्मेको रहेछ, अनि आएर मलाई भन ल भन्यो। त्यहाँदेखि त भनेको मतलब चाहिँ उसले खबर पायो भने त निमिट्यान नपार्नलाई हो नि त। त्यहाँबाट चाहिँ के भयो, एकैताल यहाँनिर पढिदिनुहोस्। अब 13 पदमा त युसुफले लिएर प्रभु यीशु मसीहलाई लिएर मिश्रमा भागिहाले है। अनि त्यहाँदेखि लु 14 पददेखि पढिदिनुहोस्, 14-15।
अनि उनी उठेर राति नै साना बालक र उहाँकी आमालाई साथमा लिए र मिश्र देशतिर हिँडे।
लिए हिँडे।
अनि हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे।
अनि
प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको, मिश्रबाट मैले आफ्नो पुत्रलाई बोलाएको छु भन्ने वचन पूरा हुनलाई।
अनि
तब ज्योतिषीहरूद्वारा आफ्नो ठट्टा भएको देखेर हेरोद साह्रै रिसाए अनि तिनले पठाए र ज्योतिषीहरूसित यातासित सोधपुछ गरेको समय अनुसार बेथलेहेम र त्यसका वरिपरिका सबै इलाकाहरूमा भएका 2 वर्षदेखि मुनिका सबै बालकहरूलाई मारे।
हेर्नुभयो कस्तो शैतान कति कति साह्रो एक्टिभ, कति साह्रो सक्रिय, कति साह्रो जिउँदो छ यो। हामी पनि कति साह्रो सजग हुनुपर्छ। यस कारणले गर्दा 2 वर्षदेखिको मुनि बालक सब मार भन्यो।
अनि मार्यो पनि। अब सम्झिनुहोस् न, घरै पछि 2 वर्षको बालक तानेर मार्दा कस्तो चाहिँ रुवाबासी भयो होला यहुदीहरूको घरमा, हो। अब लु पढ्नुहोस् 17 पदमा।
तब यर्मिया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पूरा भयो, रामामा आवाज सुनियो, विलाप, रुवाबासी र ठुलो शोक। राहेल आफ्ना बालकहरूका लागि रोइरहेछिन् र शान्त हुन चाहदिनन्, किनकि तिनीहरू छैनन्।
हेर्न, सबैको घरमा 2 वर्षदेखि मुनिको नानी मार्नु भनेको कस्तो चाहिँ नरसंहार गर्यो होला, मार्यो। तर सुन्नुहोस् है, अब त्यो 2 वर्षको बालकको बारेमा चाहिँ बाइबलमा के भनिएको थियो कसैलाई थाहा छ? 2 वर्षदेखि मुनिको बालकहरूको बारेमा राहेल भनेको चाहिँ सम्पूर्ण इजरायल रोयो भनेको, आमै रोइन्, बाउ रोयो, घर रोयो, मसिनो टोडलर नानीहरूलाई मार्यो। त्यो पनि मार्नु पनि यसरी आकाशमा फ्याँकेर भाला यस्तो गर्थ्यो अरे, त्यो फर्सीको गट्टा माथि फ्याँकेर चुप्पीले छप्पै छिरेको त्यसरी मारेको भन्छ, हो। कस्तो भयो होला आँगनमा निकालेर आर्मीले मार्दाखेरि। त्यस कारण परमेश्वरको राज्यले चाहिँ अत्याचार सहेको छ उहिलेदेखि। अब त्यो म बताइबस्दिनँ, मत्तीको किताबमा लेखेको छ, बल जब्ती सहेको छ भन्छ, उहिलेदेखि सहेको हो। यस कारणले गर्दाखेरि अब त्यो बालकहरू चाहिँ मर्नु कहाँ छ कहाँ छ, पवित्र आत्माले उहिल्यै यर्मियाको किताब 31 अध्यायमा यसरी भविष्यवाणी गरिदिएको थियो। कति सुन्दर कुरा हेर्नुहोस् न यहाँ। त्यो यर्मिया 31 अध्यायको 15, 16, 17 पद पढ्नुहोस्।
परमप्रभु यसो भन्नुहुन्छ, रामामा एउटा आवाज सुनियो, विलाप र तितो रुवाईको आवाज।
यसो भन्नुहुन्छ, सुनियो। हेर्नुहोस् है, बच्चा मरेको त मत्तीको किताबमा हो नि त भर्खर है जस्तै, तर यर्मियाको किताब भनेको त कति हजार वर्ष अगाडि कुरा हो। त्यति बेला हेर्नुहोस् त भविष्यवाणी गरेर यसो भनिएको रहेछ। लु पढ्नुहोस् त।
राहेल आफ्ना बालकहरूका निम्ति रोइरहन्छे र आफ्ना बालकहरूको कारणले शान्त हुन चाहदिनन्, किनभने ती छैनन्।
रोइरहेछिन्, चाहदिनन्, छैनन्। अनि
परमप्रभु यसो भन्नुहुन्छ,
अब हेर्नुहोस् है, शान्त हुन परमप्रभु यसो भन्नुहुन्छ,
तिम्रो रुवाईको आवाजलाई थाम र तिम्रा आँखाहरूलाई आँसु बहाउनदेखि रोक, किनकि तिम्रो कामको इनाम हुनेछ, परमप्रभु भन्नुहुन्छ, अनि तिनीहरूको शत्रुको देशबाट फर्केर आउनेछन्।
थाम, रोक, हुनेछ भन्नुहुन्छ, तिनीहरू शत्रुको देशबाट फर्केर आउनेछन् भनेको के रहेछ दाजुभाइले भनिदिनुहोस् त। फर्केर आउनेछन् भनेको त्यो नानीहरू फर्केर आयो अहिले के होला दिदीबहिनीले भन्नुहोस्। परमेश्वरको राज्यमा बौरी उठ्छ भनेको त्यतिखेर त पहिलो प्रभु येशू मसीहको नाउँमा शहीद हुने चाहिँ कुनै 30 वर्षको, 20 वर्षको, 40 वर्षको मान्छे होइन। परमेश्वरको राज्यमा शहीद हुने चाहिँ पहिला चाहिँ बच्चाहरू हो को हो। हेर्नुभयो, त्यसो त त्यति बेलै भविष्यवाणी गरेर भनेको थियो त्यो शत्रुको देशबाट फर्केर आउँछन् भनेको चाहिँ यो संसारमा जति मरेर त्यो नानीहरू गाडिएको छ अहिले माटोमै मिलेको छ। एक दिन यो शत्रुको देश भनेको यो मिश्र देशबाट चाहिँ त्यो राज्यमा फर्केर आउँछ। एक दिन फर्स्टमा हामी जब त्यो राज्यमा पुग्छौँ, प्रभु येशू मसीह राजा, हामीले सबैभन्दा पहिलो पङ्क्तिमा चाहिँ कति लाख बच्चाहरू देख्छौँ। त्यो बच्चाहरू चाहिँ शहीद भएर उनीहरू पो प्रभुको छेउमा भएको हुन्छ। हामी चाहिँ सायद त्यो राज्यमा दाउरा बोक्ने ऊ पर ठाउँ ठाउँ गएर नाम्लो लगाएर हिँड्दै गरेको हुन्छौँ हामी, किनभने शहीदहरू पहिला को रहेछ? बच्चाहरू भन्नुहोस् न। हो, त्यस्तो त्यस्तो छ बाइबलमा हो। अब यस कारणले गर्दा शत्रुले जहिले मार्न प्रयास गर्छ। अब अहिले चाहिँ शत्रु कसको पछाडि परेको रहेछ? प्रकाशको किताब 12 अध्यायको 17 पद पढ्नुहोस्। अब
त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो,
त्यो अजिङ्गर रिसायो, स्त्री भनेको मण्डली भन्नुहोस्। अब मण्डलीसँग रिसायो अनि
अनि परमेश्वरको आज्ञाहरू पालन गर्ने र
गर्ने र
येशू ख्रीष्टको गवाही कायम राख्ने उसका बाँकी सन्तानसँग लडाइँ गर्न हिँड्यो।
हो, अहिले कहाँ छ होला? 8-10 जना त यहीँ छ अहिले। 8-10 जना झुसेर त यतै आएर बसेको छ। कहाँ छ? यहीँ छ। क्याप्टन कहाँ यता बसेको होला हो। तर सुनिराख्दा भयो, तिमीहरू सबै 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 उम्रेदेखि खुम्रेसम्म तिमीहरू हारेको हो क्रुसमा। सुन्यो उसले, सुन्यो, त्यसो भन्नुपर्छ उसलाई। त्यस कारण त सबै हारेको शैतान हो। कोही कस्तो छ, कोही लुते छ, कोही कस्तो छ, कोही एकदमै यसो गरेर निन्द्रा लगाइदिने आएको छ, कोही यसो टाउको कनाइदिने आएको छ। कसैले पनि तिमीहरूले यहाँ भएको क्रिस्चियनलाई कसैले पनि निदाउन सक्दैन तिमीहरू। यसरी बोल्नु भनेको छ। प्रकाशको किताबमा शैतानले यसरी बोलेर टेस्टिमोनी दिनु भनेको छ। त्यस कारण जब पनि क्रिस्चियन निदाउन थाल्यो भनेपछि चाहिँ थाकेर आएको, के भन्छ, भात ज्यादा खाएर निदाएको, हिजो बेलुका नाइट ड्युटीले गर्दा निदाएको भन्नु हुँदैन। चाल पाउनु पऱ्यो को चाहिँ निदाउँदैछ भने चाहिँ यसलाई चाहिँ लुतेले एट्याक गर्यो। चाल पाउनु केले एट्याक गर्यो? लुतेले। लु होइन भनेदेखि तपाईँले 12 बजी राति पनि पैसा गन्ती गर्नु पऱ्यो, मान्छे निदाउँछ? फेरि गन्त, फेरि गन्त, फेरि गन्त, त्यो डबल परे जस्तो लाग्यो, गन्त, ए साइली ब्ल्याक टीले भन्छ कि भन, 1 बजी राति पनि त्यसो भन्छ पैसा गन्ती गर्नु पऱ्यो भने। इन्ट्रेस्टको कुरामा निदाउँदैन। निदाउँछ हो, तर कति बेला निदाउँछ? चर्च जाँदा, बाइबल पढ्दा निदाउँछ। मैले पैसा गन्ती गर्दा अहिलेसम्म कोही निदाएको देखेको छैन। त्यसले गर्दा याद गर्नुहोस्, हामी पैसाभन्दा ज्यादा हाम्रो इन्ट्रेस्ट यसमा हुनुपर्छ है। हो, यसले गर्दा त म चर्चमा जहीँ पनि एक्टिभ सक्रिय, दानियल अङ्कल त्यसै कराएको होइन, एउटा एउटा स्ट्रिक्ट गर्ने मान्छे छैन भने चर्च सबै लथालिङ्ग हुन्छ। यस्तो यो कुरा बुझ्नुभयो। अब हाम्रो पाठमा आउँ त, यसले आक्रमण गर्दो रहेछ, मनमा भन्नुपर्छ प्रभु अब यहाँदेखि उता भविष्यमा कहीँ पनि म डिस्टर्ब गर्दिनँ, म एकदम सक्रिय भएर बस्छु। त्यो मेसेन्जरले म्यासेज एकदमै एकदमै, त्यो मेसेन्जर प्रार्थनामा बसेको छैन, त्यो सन्देश दिने मान्छेले बाइबल पढेको छैन, त्यो मान्छेले प्रभुको समय साथमा समय बिताएको छैन र म्यासेज बोरिङ खालको ल्यायो भने पनि घुँडामा बसेर उसले के के भन्दै गर्छ, तर अरू यसो के के पढेर यताउता पढेर भए पनि काहीँ न काहीँबाट वचन टिप्दै गर्नुपर्छ। हो, कोही त अब लिङ्कमै हुँदैन परमेश्वरसँग, अन्त बिचरा रातभरि पढेको कुरा तर नोट खोजिरहेछ, कसै गर्दा हुँदैन, साह्रो पर्छ कसैलाई चाहिँ। हो, त्यस्तो कुरा। त्यसले जहिले पनि प्रभुसँग लिङ्कमा बस्यो भने केही दुःख हुँदैन, यो कुरा याद गर्नुहोस्। हो, यो कुरा। अब हामीहरूको पाठ छ मत्तीको किताबमा 25 अध्यायमा। अब हामी त्यतापट्टि जाइबस्दैनौँ, आज हामी पढ्छौँ हितोपदेश 14:3। अलिअलि अलिअलि म सबैको कोट्याउँदै लाँदैछु ताकि हामी एक दिन प्राण जानुभन्दा अगाडि, वृद्ध हुनुभन्दा अगाडि अथवा भोलिकै दिन हामी संसार छोड्नु पऱ्यो भने पनि मूर्ख चाहिँ केलाई भन्छ हामीलाई एकदम थाहा हुनुपर्छ। खालि 15वटा पद त बताउँदैछु, 15वटा मूर्ख छ, अनि यो 15वटा किसिमको मूर्ख चाहिँ म हुनु नपरोस्, प्रभु मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्नुभयो भने त ज्ञानीकै दर्जामा आयो नि त। हो, अनि छोडिएन, कसै गर्दै छोडिँदैन नि। ल, अब हितोपदेश 14:3 पद पढ्नुहोस्।
मूर्खको मुखमा घमण्डको लाठी हुन्छ, तर बुद्धिमानहरूका ओठले उनीहरूलाई रक्षा गर्नेछन्।
मूर्खको मुखमा घमण्डको लाठी हुन्छ, बुद्धिमानहरूका ओठले हो। अब अस्तिदेखि हामीले स्पेसल मिटिङदेखि हेर्दैछौँ, घमण्ड चाहिँ सबैभन्दा ठुलो पाप हो। व्यभिचार आउनुभन्दा अगाडि पहिला घमण्ड आएको, हत्या आउनुभन्दा अगाडि, चोरी आउनुभन्दा अगाडि, कुनै प्रकारको हरेक प्रकारको पाप संसारमा आउनुभन्दा अगाडि पहिला घमण्ड आएको। अनि घमण्ड चाहिँ व्यभिचार देखिन्छ, चोरी गरेको देखिन्छ, हत्या गरेको देखिन्छ, ठुल्ठुलो पापहरू देखिन्छ, घमण्ड देखिँदैन। भन्नु सबजनाले, घमण्ड कहाँ आउँछ? हृदयमा, मनमा, हृदयमा आउँछ। अनि यस कारण पहिला शैतानको पनि घमण्ड चाहिँ मनमा आएको, हृदयमा आएको। यस कारणले गर्दा हामीले, मैले त चोरेको छुइनँ, मैले ढाँटेको छुइनँ, मैले मान्छे मारेको छुइनँ, म त डेली चर्च जाँदैछु भनौँला, तर शैतानले हामीलाई चल्न पाइकन मनमा घमण्ड हालिदियो भने चर्चभित्रै बस्दा बस्दा हामीलाई सबैभन्दा डरलाग्दो पापी बनाइदिन्छ, सबैभन्दा डरलाग्दो शैतानकै रूप हालिदिइहाल्छ। यस कारण हामी जहिले पनि घमण्ड गर्नु हुँदैन, हामी कहिले पनि म खडा छु भन्नु हुँदैन। खडा छु जसले भन्छ ऊ लड्छ भनेर लेखेको छ। यस कारण जहिले पनि हामी धुलोमा अनुहार भन सबजनाले, धुलोमा अनुहार। विलापको किताब 3 अध्याय पल्टाउनुहोस्। धुलोमा अनुहार भनेको चाहिँ विलाप, यर्मियाको पछाडि विलाप हुन्छ। यर्मियाको किताब 3 अध्याय, विलापको किताब 3 अध्याय, 3 अध्यायको 28 र 29 पद पढ्नुहोस्।
त्यो एक्लै बस्छ र चुपचाप रहन्छ, किनभने परमप्रभुले यो जुवा त्यसमाथि राखिदिनु भएको छ।
त्यो एक्लै बस्छ, चुपचाप रहन्छ, अनि
कहीँ कुनै आशा होला कि भनी त्यसले आफ्नो मुख धुलोमा राख्छ।
हो, याद गर्नु, साँचो क्रिस्चियनको चाहिँ जहिले पनि अनुहार, जहिले पनि धुलोमा लगेर टाउको जोत्नु भनेको होइन। उसको चाहिँ विचार ध्येय चाहिँ प्रभु यता सुन्नुहोस्, म कसैलाई पनि हेर्न भ्याउँदिनँ, म माटो हुँ, म धुलो हुँ प्रभु, म कसैलाई अहङ्कारसँग हेर्न पनि सक्दिनँ, कसैलाई यता हेरेर म कमेन्ट गर्न पनि सक्दिनँ, उता हेर्न पनि सक्दिनँ, मै सबैभन्दा डरलाग्दो पापी हुँ, यस कारणले त म तपाईँपट्टि पनि शिर उठाउन सक्दिनँ, म जहिले धुलोमा अनुहार राख्छु भनेको चाहिँ जहिले जो चाहिँ धुलोमा अनुहार राख्छ त्यसले चाहिँ क्रिटिसाइज गर्न पनि भ्याउँदैन, अर्काको कुरा गर्न पनि भ्याउँदैन। आफ्नै जीवन देखेर, आफ्नै चरित्र देखेर उसलाई के भएको हुन्छ, अभाव भएको हुन्छ। अब म तपाईँलाई एउटा कुरा बताउँछु। अब यो कुरा कुरामा आयो, अझै पनि म आज क्यान्टकीमा धेरै दिन बस्ने हो, फर्केर आएर पनि सायद एक दिन बस्ने हो, हतार गर्दिनँ म। तपाईँहरूले योपालि मलाई यहीँ राख्नु भएको पनि राम्रो हो। एउटा सिक्वेन्समा बाइबल स्टडी भयो, पर र पर कुदेर पनि केही त्यति साह्रो फाइदा छैन हो। अब म तपाईँलाई बताउँछु, जब जब कुनै पनि मान्छे परमेश्वरको छेउमा गयो, उसले चाहिँ आफूलाई धुलो देखेको छ, खरानी देखेको छ। जो पनि क्रिस्चियन चाहिँ प्रभुको नजिकमा गएको क्रिस्चियन हुन्छ, उसले चाहिँ आफ्नो अस्तित्व देखिहाल्छ पहिला। अनि यो कुरा चाहिँ उत्पत्तिको किताब 18 अध्यायमा पहिला अब्राहमले परमेश्वरसँग प्रार्थना गर्दै थियो, गफ गर्दै थियो। उत्पत्तिको किताब 18 अध्यायमा उसले के गर्यो आउनुहोस् त यहाँ। उत्पत्तिको किताब 18 अध्यायको 27 पदमा उसले बोल्दा बोल्दै आफूलाई देखेर यसो भन्यो, नजिकै जानु चाहिँ यो फाइदा छ, लु पढ्नुहोस्।
अनि अब्राहमले जवाफ दिएर भने, अब हेर्नुहोस्, म त माटो र खरानी मात्र हुँ, तैपनि मैले प्रभुसित कुरा गर्ने साहस गरेको छु।
भने देख्नु, उसले त्यो थ्योरी सिद्धान्त लगाएको होइन, उसले साँच्चै नै आफ्नो अस्तित्वलाई देख्यो। त्यही त साँचो क्रिस्चियनले चाहिँ कहिल्यै पनि अरूलाई हेर्न भ्याउँदैन, अरूको चर्चा गर्न भ्याउँदैन। अब विचार गर्नुहोस्, म चाहिँ टुप्पीदेखि पैतालासम्म लुतो लागेको छ अरे, मेरो चाहिँ टुप्पीदेखि पैतालासम्म जिउ गनाइरहेको छ अरे, मेरो चाहिँ टुप्पीदेखि पैतालासम्म पिपै पिप छ भने मैले चाहिँ औँला यसो गरेर सफा बस्नु है, सफा बस्नु, सफा बस्नु भन्दै हिँड्दैछु। कसलाई? अरूलाई। मेरो चाहिँ के भएको छ टुप्पीदेखि पैतालासम्म भन्नुहोस् न, पिपे पिप, लुतै लुतो, जुम्रै जुम्रा छ, अनि औँला देखाएर सफा बस्नु है, होसियार है होसियार भन्दै हिँड्नु बस्नु। हेर्दा आफूलाई देख्यो भने चाहिँ हामी अरूलाई देख्नु पर्दैन। हामी आफै लुतो लागेको हो, हामी आफै पापी हो, हामी आफै बोल्नमा छिटो हो, हामी आफै रिसा हो, हामी आफै घमण्डी हुन्छौँ। जब हामीलाई देख्छौँ प्रभु म चाहिँ कहाँसम्मको रहेछु भनेर हामी लम्पसार पर्छौँ, हाम्रो अनुहार जहिले धुलोमा हुन्छ। यसो भएपछि चाहिँ स्याबास। अयुबको जीवनमा पनि प्रभुले जब त्यो कुरो अयुबको जीवनमा आयो, अब म खरानीमा बस्छु, बोल्दिनँ, म खरानी हो भने स्याबास भन्नुभयो प्रभु। त्यहाँसम्म 100मा 100 ल्याउनको लागि बल गरेको। यस कारणले गर्दा अब्राहमले जब परमेश्वरसँग मुठभेड हुँदाखेरि के देख्यो? आफूलाई खरानी र माटो। भन्नुहोस्। अब यशाया किताबमा आउनुहोस्। यशाया किताबमा अयुब पनि पढिदिइहाल्नु न, अयुब पनि पढ्यौँ हामीले, पढेको राम्रो। अयुब मैले अस्ति तपाईँलाई बताएँ, हम किसी से कम नहीं भन्थ्यो अयुब पनि हो। यति राम्रो मान्छे हो पनि, यति राम्रो क्रिस्चियन हो पनि, अब अहिलेको भाषामा भन्नु पऱ्यो भने। तर परमेश्वरले उसलाई व्यवहार गर्दै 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 लानुभयो। यस्तै एउटा जग्गामा पुग्यो। पुग्दा 40 अध्यायको अयुबको किताब 40 अध्यायको 4 पदमा उसले आफूलाई के देख्यो ल पढ्नुहोस्।
हेर्नुहोस्, म नीच हुँ, म तपाईँलाई के जवाब दिउँ?
हेर्नुहोस्, म नीच हुँ, के जवाब दिउँ,
म मेरो हात आफ्नो मुखमाथि राख्नेछु।
राख्नेछु, त्यसो भन्यो। त्यहाँदेखि उसले के भन्यो, यता 42को 4 पद र 5 पद पढिदिनुहोस् न।
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछु।
सुनेको थिएँ, देख्दैछु। अनि
यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
हेर्नु, जो मान्छे चाहिँ साँचो क्रिस्चियन भयो, जो चाहिँ परमेश्वरको नजिक जान्छ, उसले चाहिँ अरूलाई औँल्याउन भ्याउँदैन, आफै धुलोमा बस्छ अनि प्रभु म चाहिँ पश्चाताप गर्छु, म चाहिँ पश्चाताप गर्छु नि भनिबस्छ। यो कुरा अब फेरि आउनुहोस्, यशाया किताबमा आउनुहोस्। यो कुरा बुझिराख्नुपर्छ। यो यस्तै कुरा कुरामा यहाँ आयो, त्यसले गर्दा मलाई आत्माले त्यतै अगुवाई गर्नुभयो। यशाया किताब 6 अध्यायमा, पहिला 5 अध्यायमा आउनुहोस्। 5 अध्यायमा आउँदाखेरि हेर्नुहोस्, यशाया अगमवक्ता भनेको सानो होइन हो। 5 अध्यायको 8 पदमा उसले मेसेज दिँदै थियो। उसको मेसेज करेक्ट थियो। सबजना भन्छ त मेसेज करेक्ट थियो। कतिचोटि मलाई हेर्नुहोस् यता, कतिचोटि हामीहरूको भनाइ करेक्ट हुन्छ, हामीहरूको मेसेज करेक्ट हुन्छ हो, हामीले ठिक ठिक बाइबलको कुरा बताउँदै गरेका हुन्छौँ, तर हामीले चाहिँ अरूलाई देखाइरहेको हुन्छौँ, यस्तो है यस्तो भन्दै गरेका हुन्छौँ, आफूलाई देखेको हुँदैन। अब उसको मेसेज कति साह्रो करेक्ट थियो, 5:8 पद पढ्नुहोस्।
धिक्कार तिनीहरूलाई जसले पृथ्वीको बीचमा आफू मात्र बस्न पाऊँ भनेर कुनै ठाउँ नरहुन्जेल घरमाथि घर जोड्छन् र खेतमाथि खेत थप्दै लान्छन्।
धिक्कार तिनीहरूलाई हो होइन, त्यो धिक्कारै हो त्यो त हो। घरमाथि घर बनाउनु, अर्कोलाई अलिकति जग्गा पनि नदिनु राम्रो हो भन्नुहोस् त? राम्रो होइन नि त। ठिक कुरा गर्यो कि नठिक कुरा गर्यो? ठिक कुरा गर्यो, धिक्कार बन्यो। उसले परमेश्वरबाट वचन पाएको, राम्रो कुरा भन्यो। फेरि 11 पद पढ्नुहोस्।
धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्न र बिहानै उठ्छन्।
धिक्कार तिनीहरूलाई लाग्न। ल, अब रक्सी खानलाई बिहानै उठ्यो अरे, अनि बेलुकैसम्म पियो अरे, त्यो पनि धिक्कार हो कि होइन भन्नुहोस्। अब त्यसको घर कस्तो होला, छोराछोरी कस्तो होला, ओछ्यान कस्तो होला, लुगा कस्तो होला, देखिहाल्नु भयो नि त होइन। 13 पद पढ्नुहोस्, एक 13 पनि नपढौँ, एक त 18 पद पढिदिनुहोस्।
धिक्कार तिनीहरूलाई जसले अधर्मलाई व्यर्थताका डोरीहरूले र पापलाई चाहिँ गाडाको लठारोले चाहिँ तान्छन्।
त्यो पनि धिक्कारै हो। अब 20 पद पढ्नुहोस्,
धिक्कार तिनीहरूलाई जसले असललाई खराब र खराबलाई असल भन्दछन्।
अनि एकताल 22 पद पनि पढिदिनुहोस्।
धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनमा शक्तिशाली र मदिरा पिउनमा बहादुर छन्।
हो, यति भन्यो हेर्नुहोस् है, उसको मेसेज कति साह्रो करेक्ट छ। त्यहाँबाट 6 अध्यायमा आउँदाखेरि त उजिया राजा थियो त्यति बेलाको शासनकालमा। उजिया राजा मर्यो, मरिसकेपछि अब यशैया अगमवक्ता एकदम प्रार्थना गर्छ हो, उसलाई निराश लाग्यो, देशको राजै मर्यो। अब 6 अध्यायको 1 2 पढ्दै जानुहोस्। ल, अब उसले स्वर्ग देख्छ, अब प्रभुको नजिक पुगे। अब सुन्नुहोस् है, अघि अब्राहम पनि प्रभुको नजिक पुग्यो, आफूलाई के देख्यो? खरानी र माटो भन्नुहोस्। अयुब पनि छेउमा पुग्यो, के भन्यो? म त खरानीमा बसेर पश्चाताप गर्छु भन्यो हो। त्यहाँबाट अहिले हामी यशैयालाई हेर्दैछौँ, उसले मेसेज त करेक्ट दिँदै थियो। अघि हामीले अयुबको किताब पढ्दाखेरि अस्ति हामीले स्पेसल मिटिङमा हेऱ्यौँ, जब उसले आफूलाई नदेखुन्जेलसम्म के भन्दै थियो? हम किसी से कम नहीं भन्नुहोस् भनेको थियो त मैले, हम किसी से कम नहीं भनेको तिमीहरू बोल्न जान्दछौ, म पनि जान्दछु भनेर बोलेको बोलेकै थियो। तर लास्टमा पुगेर त मैले तपाईँलाई देखेँ, अबदेखि म कहिले बोल्दिनँ, म मेरो हात चाहिँ मुखमा राख्छु, खरानीमा बसेर पश्चाताप गर्छु भन्ने थियो। जो मान्छे चाहिँ प्रभुको नजिक गएको छ यस्तो अवस्थामा पुग्छ, आफैलाई देख्छ अनि धुलोमा अनुहार राख्छ, पश्चातापी हुन्छ भनेको हो। हजुर, अब यशैयाले पनि मेसेज राम्रो दियो, हामीले देख्यौँ, धिक्कार धिक्कार भन्यो। तर 6 अध्याय 1 2 3 4 5 पद पढ्न सक्छ उसले।
राजा उज्जिया मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ।
वर्षमा देखेँ, प्रभुलाई देखेँ। अब अनि
अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो।
अब एकताल 3 पद पढिदिनुहोस्,
अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ।
अब 4 पद एकताल पढिदिनुहोस्।
अनि ती कराउनेको आवाजले ढोकाका थापाहरू हल्लिए अनि भवन धुवाले भरियो।
हो, अब उसले देख्यो, परमेश्वरको नजिक पुग्यो। अब नजिक पुग्दा त अघि सबलाई धिक्कार भन्दै थियो, 5 पदमा त कसलाई धिक्कार भन्यो? सबजना पढाउँदा लु।
तब मैले
तपाईँले भने हाय मलाई, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ, अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्छु, किनकि मेरा आँखाले राजालाई सेनाका परमप्रभु हेर्नु। अब यो चाहिँ बाइबल किन लेखिएको भन्दा, जब पनि संसारमा कुनै मान्छेले बाइबल पढ्छ, कसैलाई दोष नलगाओस्, कसैलाई हेर्न नभ्याओस्, कसैलाई औँल्याउन नभ्याओस्, कसैलाई क्रिटिसाइज नगरोस्, कसैलाई दबाएर कुरा नगरोस्, कसैलाई लुक डाउन नगरोस्, नहोच्याओस्, आफ्नै जीवनलाई देखोस् भनेको। अनि यशैयाले के भन्यो लास्टमा त, हाय मलाई भनेको धिक्कार मलाई भनेको। अघिसम्म देखेको थिएन, जबसम्म परमेश्वरलाई देखेको थिएन। जब परमेश्वरलाई देख्यो हाय मलाई भन्यो। हामीले पनि कतिचोटि परमेश्वरलाई देखेको हुँदैनौँ कि, अन्त हाय पिटरलाई, हाय सागरलाई, हाय काजीलाई भन्दै हिँड्दै गऱ्यौँ, आफूलाई देखेको छैन हो। अब यति भइसकेपछि फेरि एचकेलको किताबमा आउनुहोस्। बाइबल त यस्तो छ त, एचकेलको किताब। जो पनि मान्छे प्रभुको नजिकमा पुगेको छ, या त फ्यान भएर लडेको छ, या त आफूलाई थाम्नै सकेको छैन हो। अब हेर्नुहोस्, एचकेलको किताब एक अध्याय त सम्पूर्ण पढ्यो भने त अब दिन जान्छ, तर एक अध्यायको 10 पदमा चाहिँ पढौँ। अब अयुबले एचकेलले देख्दै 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 ल्याए यहाँ, तर एक अध्यायको 10 पद पढ्दैछु। तिनीहरूका अनुहारहरूको रूप चाहिँ मानिसको अनुहार थियो, दाहिनेपट्टि ती चारैजनाको सिंहको अनुहार थियो, देब्रेपट्टि ती चारजनाको गोरुको अनुहार थियो, अनि ती चारैजनाको चिलको अनुहार पनि थियो भने देख्दै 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 ल्याए। अनि देख्दै ल्याइसकेपछि त के भयो भन्दाखेरि त त्यहाँनिर 28 पदमा आउँदा त सब त्यहाँबाट देख्नै सकेन, यति भयानक यति भयानक परमेश्वरको रूप देख्यो। 28 पदमा आउँदा त कस्तो भयो अरे पढ्नुहोस्।
पानी परेको दिनमा बादलमा देखा पर्ने धनुको रूप जस्तै त्यस्तै चारैतिर त्यस चमकको रूप थियो। परमप्रभुको महिमाको आकृतिको रूप यही थियो। अनि जब मैले यो देखेँ तब भुइँमा अनुहार टेकाएर म घोप्टो परेँ। अनि मैले बोलिरहनु हुनेको स्वर सुने।
हेर्नु, अघि नदेख्नुन्जेलसम्म कस्तो थियो, यस्तो थियो होला नि, यस्तो यस्तो भन्दै हिँड्दै थियो होला। जब प्रभुलाई देख्यो के गर्यो उसले पनि अनुहार यस्तो हुन्छ। त्यस कारण हामी चाहिँ को क्रिस्चियन चाहिँ प्रभुको नजिक गएको रहेछ उसको व्यवहारद्वारा चाल पाइन्छ। जो व्यवहार उसको प्रभुको नजिक जाने मान्छे चाहिँ कम्ती बोल्छ, कसैलाई सिकाउन पनि भ्याउँदैन हो, कसैको चर्चा गर्न पनि भ्याउँदैन, आफ्नै जीवनलाई देखेर हाय म कति डरलाग्दो पापी मान्छे रहेछ भनेर आफ्नै बारेमा मात्रै ध्यान हुन्छ। त्यसो भएन भनेदेखि चाहिँ हामी ब्याकसिट ड्राइभर भन्नुहोस्। मैले हाम्रो छोरीलाई कसलाई सोधेको, ब्याकसिट ड्राइभर भनेको के हो छोरी सन्ध्या भन त, who is a backseat driver? अब अगाडि एउटा मान्छेले गाडी कुदाउँदैछ, दाहिने लैजा न, दाहिने लैजा न, दाहिने लैजा न, अरे कस्तो हो उतापट्टि घुमा न भनेर पछाडिबाट त्यसले अगाडि पार्छ पार्दैन भनेर। ब्याकसिट ड्राइभर भन्नुहोस्। हो, इङ्ग्लिसमा यो चाहिँ प्रोभर्ब्स हो। ब्याकसिट ड्राइभर भनेको कहिल्यै पछाडि बसेर क्याङ क्याङ गऱ्यो भने जस्तै जान्ने ड्राइभरको पनि टुप्पीबाट धुवा उठ्छ अगाडि। अनि कुन्ताको यहाँको स्पिड यता र उता आउँदै गर्दा पछाडिबाट यता र उता कुदा भन्यो भने त सक्यो त अन्त। हो, ब्याकसिट ड्राइभर कहिले हुनु, एकदमै हामी चुप लागेर बस्नु। इङ्ग्लिसमा भएको यो के भनाइ हो।